भोलि माइती घरमा 11 बजे भेटौँला। होइन, म त अगाडि नै हुन्छु, हेर्नुहोस्, त्यसमा दुई मत छैन। भएन भने नौ डाडा पारी कटाउनुहोस् है। अब त्यो बाहेक देशलाई निकास चाहिएछ कि छैन?
देशलाई निकास चाहियो।
चाहिएछ भनेपछि आन्दोलन चाहिएछ।
यदि 10 बुँदे सम्झौता भर्खरै भएको छ, आन्दोलन गरेर मात्रै देशले निकास लिन्छ भन्ने यहाँको जुन एउटा भाष्य छ, यो भाष्यले कस्तो खालको देशमा सन्देश दिन सक्छ र नयाँ पुस्ताले यो आन्दोलन सँगसँगै न्याय पाउन सक्छन् त? त्यसो भए
तपाईँले अस्तिको सम्झौता आए लगत्तै दलहरूले चाहिँ हामी यो सम्झौता मान्दैन भनेर काङ्ग्रेसले पनि भन्यो, एमाले पनि भन्यो, सबै सुन्नुभयो नि है। सम्झौतै मान्दैनन्। आउने निर्वाचनपछि सरकार कसको? दललाई कन्फिडेन्समा नलिकन सम्झौता गरेर राष्ट्रपतिले पनि सिग्नेचर गर्नु भएको छैन। एक पक्षीय आफै सम्झौता गर्ने आफैसँग हुन्छ, अनि त्यसरी त्यसले देशले निकास पाउँछ। त्यहाँ लेखेका केही कुरा पुरा भयो भने पनि भन्नु होला। कसको छातीमा चढेर तपाईँ प्रधानमन्त्री हुनुभएको? देशलाई निकास दिनुहुन्न, देशलाई स्थिरता दिनु हुँदैन। यी कुराहरू जुन 8 तारिकमा जुन अवस्था थियो त्यसपछि विध्वंस भयो, आज पनि त्यही अवस्था छ। अझ भनौँ त्योभन्दा पनि अझै गम्भीर अवस्था छ। रोहिङ्ग्या शरणार्थीहरू देशमा छिरिसके। यो शान्ति सुरक्षाको लागि तपाईँले के गर्नु भइरहेको छ? कामै नगर्ने, जनतालाई थाङ्नामा सुताउन खोज्ने, यो चाहिँ भएन। अब हामी चाहिँ यो आन्दोलन किन गर्दैछौँ भन्ने कुरा चाहिँ भनौँ न, यो सब नागरिकले चाहिँ जान्नु जरुरी छ। त्यही भएर अब जेनजीको माग के हो अथवा आन्दोलनको माग के हो भनेर सोध्नु भइरहेको छ। आज आन्दोलनको माग के हो, जनताले के चाहेका थिए भन्ने कुरा चाहिँ हामीले संयुक्त जेनजीले चाहिँ बनाएको यो एजेन्डाहरू मार्फत तपाईँहरूलाई म क्लियर गर्न चाहन्छु। आन्दोलनका एजेन्डाहरू: संवैधानिक सुधार, राज्य पूर्ण संरचना, राजनीतिक स्थिरता, निष्पक्ष न्याय, सुशासन, भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचारीलाई कारबाही, दिगो विकास र समृद्धिका लागि सर्वपक्षीय गोलमेज सम्मेलन अथवा संविधान परिमार्जन सभा गठन गरेर सर्वसहमतिले कुनै प्रक्रिया तय गरी संविधान सुधार गर्ने, आफ्ना मागहरू राखेकै भरमा जेनजीहरूमाथि धरपकड र पक्राउ गरी विभिन्न बहानामा चलाइएको मुद्दा खारेज गरी पक्राउ परेका निर्दोष जेनजीहरूलाई तत्काल रिहाई गर्ने, जेनजी जनआन्दोलनमा भएको मानवाधिकार उल्लङ्घन, घातक दमन र निहत्या युवाहरूको हत्यामा संलग्नमाथि निष्पक्ष छानबिन गरी कानुनी कारबाही गर्ने, जेनजी जनआन्दोलनका घाइतेको उचित उपचार, क्षतिपूर्ति, भरपोषण गर्ने, शहीद परिवारको सम्मान र जीवन सुरक्षा, राहत, शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षा सहितको स्थायी व्यवस्था गर्ने, हालसम्मका सबै तह र निकायमा भएका भ्रष्टाचारको स्वतन्त्र र निष्पक्ष छानबिनको लागि शक्तिशाली भ्रष्टाचार निर्मूल आयोग गठन गरी दोषीमाथि कानुनी कारबाही गर्ने, न्यायालयको विश्वसनीयतालाई मजबुत बनाउन सबै न्यायालयका फैसलाहरूको प्रत्यक्ष प्रसारण गर्ने, केही संवेदनशील विषयहरूमा बाहेक। एकपटकको नेपाली सधैँको नेपाली भन्ने भावनालाई राज्यको आधिकारिक नीति र व्यवहारमा उतार्दै गैर आवासीय नेपाली नागरिक जसको नागरिकता कायम नै छ यो सोचाइ अपनाइँदै आएको सङ्कुचित दृष्टिको अन्त्य गर्ने, विदेशमा रहेको नेपालीलाई मताधिकारको व्यवस्था गर्ने, उखु किसान, मिटर ब्याज पीडित, सहकारी पीडित, लघुवित्त पीडित लगायतका सम्पूर्ण ठगी, हिंसा र शोषणका घटनालाई तत्काल छानबिन गरी क्षतिपूर्तिको व्यवस्था र दोषीलाई कानुनी कारबाही गर्ने, नेपाललाई द्रुत गतिमा विकास र समृद्धिको मार्गमा अगाडि बढाउने, यी नै हुन् संयुक्त जेनजी एजेन्डा। अब यो आन्दोलन, अब यो सङ्घर्ष अपरिहार्य नै हामीले देखेका छौँ, किनभने जे कारणको लागि आन्दोलन भयो ती कुनै पनि पुरा भएनन्। प्रधानमन्त्रीज्यू खालि प्रधानमन्त्री खानको लागि मात्रै आउनुभएको रहेछ, निर्वाचन पनि उहाँबाट होला जस्तो छैन। दलहरूलाई सुने अनुसार, खबरमा आएअनुसार उहाँले निर्वाचन गर्ने भन्ने विश्वास छैन। पहिला सरकारको वैधानिकता पनि थिएन, अहिले सरकारको औचित्य पनि छैन, सरकार औचित्यहीन भएको छ। निर्वाचन जुन भन्नुभयो त्यो पनि गराउन सक्नु हुँदैन। भनेपछि यो देशलाई यो अन्यल अवस्थामा पारेरै मात्र के गर्ने भनेपछि सरकारको विकल्प हामीले खोज्नै पर्छ। सरकारको विकल्प हामी खोज्नेछौँ। एउटा सर्वपक्षीय सरकार गठन गरेर हामी देशलाई समृद्ध र सुशासनको जुन माग थियो ती पुरा गर्नेछौँ।
यसको लागि हामी सबै नै जेनजी आन्दोलनकर्ताहरू चाहिँ एक ठाउँमा आइसकेका छौँ र भोलि 11 बजेबाट हाम्रो शान्तिपूर्ण आन्दोलन सुरु हुन्छ। हामी शान्तिपूर्ण बाहेक अरू केही गर्ने सोचमा छैनौँ, यसमा ढुक्क हुनुहोस्। हामी हाम्रो आचार संहिता पनि छिट्टै नै रिलिज गर्नेवाला छौँ। भोलि 11 बजेबाट हाम्रो आन्दोलन सुरु हुन्छ। त्यही छ, अब यो अपरिहार्य नै छ। भोलि 11 बजे माइती घरबाट हाम्रो आन्दोलन सुरु हुन्छ, शान्तिपूर्ण नै हुन्छ। यो शान्ति सुरक्षाको जिम्मा चाहिँ राज्यले लिनुपर्ने हुन्छ, किनभने गृहमन्त्रीज्यूले चाहिँ कति आन्दोलनको क्रममा लुटिएका हतियारहरू फिर्ताएका छैनन्। आन्दोलनकारीमाथि केही भयो त्यसको जिम्मा प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूले लिनुपर्ने हुन्छ। शान्ति सुरक्षाको जिम्मेवारी राज्यको हो। हामी शान्तिपूर्ण ढङ्गमा प्रस्तुत हुन्छौँ। हामीलाई देशलाई निकास दिनै छ। त्यसैले शान्ति सुरक्षाको चाहिँ उहाँहरूले जिम्मा लिनु पर्यो। त्यो बाहेक हामी मिलेर फेरि सडकमा आउनेछौँ। यो आन्दोलन अब जेनजी मात्रको होइन, यसमा सबैले साथ दिनुहोला। यो नेपालको लागि हुनेवाला आन्दोलन हो। जेनजीले नेतृत्व गर्छ तर साथ हामीलाई सारा नेपालीको चाहिन्छ। यो देश हाम्रो मात्र होइन, यो देश जेनजीको मात्र होइन, यो देश साराको हो। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.
तपाईँको धेरै प्रेस मिटहरूमा म सहभागी भएको छु होइन, हेरेको छु र मेरो अहिले यो भोलिदेखि हुने आन्दोलनसँग केही प्रश्नहरू छ होइन। यो आन्दोलन मिराज ढुङ्गाना तपाईँको भूमिकालाई नेतृत्वको भूमिका हेर्ने हो कि संयोजक वा प्रवक्ता, यो आन्दोलनलाई, यो आन्दोलनको नेतृत्वकर्ता के भनेर बुझ्ने एउटा प्रश्न होइन।
होइन, यो हेर्नुहोस् है, यो
होइन, म रेगुलर तिनवटा प्रश्न राख्छु, त्यसपछि एकैचोटि जवाब दिनु होला, किनभने हामी प्रश्न गरिरहँदा तपाईँ जवाब दिन आत्तिरहेको पनि हामी देख्छौँ कि, त्यो भएर म रेगुलर प्रश्न गर्न खोजेँ है तपाईँलाई।
हस् हस्
जस्तो खास गरी यो आन्दोलनलाई कुनै दल वा शक्तिले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रयोग गरिरहेको भन्ने टिका टिप्पणी भएको, बाहिर आलोचना भएको, कुराकानी भएको म यहाँ आउँदै गर्दा पनि सुनिरहेको थिएँ। यसप्रति तपाईँको प्रतिक्रिया के हो, एउटा प्रतिक्रिया दिनुहोला होइन।
हजुर,
अब जस्तो आगामी चुनाव वा सत्ता समीकरणसँग यो आन्दोलनको सम्बन्ध जोडिएको सर्वपक्षीय सरकारको कुरा जो तपाईँहरूले उठाउनु भयो होइन, यसले गर्दाखेरि के हुन सक्छ? र अर्को एउटा अन्तिममा छ, यो आन्दोलन जनताको आन्दोलन हो कि तपाईँहरू एउटा जेनजीको असन्तुष्ट पक्षहरूको मात्रै आन्दोलन हो?
तपाईँको पहिलो प्रश्नपट्टि गएँ म है। अब कसैले इन्फ्लुएन्स गरेर, कसैले प्रेरित गरेर, कसैले उक्साएर भएको कुरा होइन। देशमाथि भएको आन्दोलन पछिको सरकारले गरेको अन्याय, जुन राजनैतिक निकास चाहिएको थियो देशलाई, त्यो पाएको छैन। त्यो सोल्ली त्यो मात्रै कारण हो हामीले यो आन्दोलन घोषणा, यो सङ्घर्ष घोषणा गरेको, अरू केही पनि छैन। त्यो बाहेक दोस्रो प्रश्न के भन्नुभएको थियो?
तपाईँले आन्दोलन गरिरहँदा कतै बाह्य सन्तुष्ट राजनीतिक दलहरूको दबावमा तपाईँहरूले आन्दोलन सुरु गर्नुभयो कि भन्ने खालको चर्चा भइरहेको छ।
किन सकियो?
होइन, यो दबाब यस्तो हो, अब दबाब भन्ने कुरा त यो हरेकचोटि हो हल्ला त आइहाल्छ है, तर हाम्रो एजेन्डा हेर्नुहोस् न, सायद सुरुवाती चरणदेखि नै कुरो त्यही थियो, पहिलेदेखि कुरा त्यही थियो, मान्छे असन्तुष्ट थिए, त्यो कारणले आन्दोलन भयो है। त्यो केही पुरा भयो त? यदि माग सम्बोधन भएपछि पनि हामी आन्दोलनमा उत्रेको हो भने चाहिँ हो, हामीलाई कसैले इन्फ्लुएन्स गरे हो कि त, हामीलाई कसैले चाहिँ उक्साएको हो कि त भन्न मिल्थ्यो, तर केही पुरै भएको छैन, माग पुरै भएको छैन, देशले निकासै पाएको छैन, त्यो कारणले त्यो भन्न मिलेन।
मिराजजी, तपाईँले एउटा क्वेसन, जस्तो यो भदौ 23 र 24 गतेको आन्दोलनले यत्रो युवाहरूले ज्यान होइन र अझै फेरि आन्दोलनको तयारी हुनुहुन्छ, फेरि ज्यान गुमाउने युवाहरूले तपाईँको पछि लागेर ज्यान गुमाइदिनु पर्ने हो?
हो होइन, म त अगाडि नै हुन्छु, हेर्नुहोस्, त्यसमा दुई मत छैन। भएन भने नौ डाँडा पारी कटाउनुहोस् है। अब त्यो बाहेक देशलाई निकास चाहिएको छ कि छैन?
देशलाई निकास चाहियो।
चाहिएको छ भनेपछि आन्दोलन चाहिएको छ।
यदि 10 बुँदे सम्झौता भर्खरै भएको छ, आन्दोलन गरेर मात्रै देशले निकास लिन्छ भन्ने यहाँको जुन एउटा भाष्य छ, यो भाष्यले कस्तो खालको देशमा सन्देश दिन सक्छ र नयाँ पुस्ताले यो आन्दोलन सँगसँगै न्याय पाउन सक्छन् त? त्यसो भए
तपाईँले अस्तिको सम्झौता आए लगत्तै दलहरूले चाहिँ हामी यो सम्झौता मान्दैन भनेर काङ्ग्रेसले पनि भन्यो, एमाले पनि भन्यो, सबै सुन्नुभयो नि है। सम्झौतै मान्दैनन्। आउने निर्वाचनपछि सरकार कसको? दललाई कन्फिडेन्समा नलिकन सम्झौता गरेर राष्ट्रपतिले पनि सिग्नेचर गर्नु भएको छैन। एक पक्षीय आफै सम्झौता गर्ने आफैसँग हुन्छ, अनि त्यसरी त्यसले देशले निकास पाउँछ। त्यहाँ लेखेका केही कुरा पुरा भयो भने पनि भन्नु होला, ल त्यहाँ लेखेका केही कुरा पुरा भयो भने भन्नु होला।
मेरो चाहिँ एउटा मेरो क्वेसन, तपाईँहरूले संयुक्त जेनजी आन्दोलन घोषणा भन्नुभएको छ, तर जेनजीका केही अगुवाहरू देखिएन, रक्षा बम लगायतका।
हजुर
अब सुदन गुरुङको कुरा गर्ने हो भने जेनजी होइन भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
होइन, अब यस्तो हेर्नुहोस् है, हामीले एजेन्डा तपाईँहरूको अगाडि राखिसक्यौँ। एजेन्डा लिएर हामीले सबलाई आह्वान गऱ्यौँ, आउन चाहनु भएन आउनु हुँदैन। हामीले यो देशको भावना बोकेर अघि बढिरहेको हो, देशवासीको लागि अघि बढिरहेको हो। यो जेनजीको मात्र होइन, यो देशवासी सबैको आन्दोलन हो। सबैजनाले सहभागिता जनाइदिनु होला। हाम्रा एजेन्डा त्यही हुन, मान्छे नहेर्नुहोस्। हेर्नु, अब मेरो कुरा गर्नुहुन्छ भने हिँड्ने मान्छे लड्छ, कहिलेकाहीँ लडिन्छ है, नलड्ने चाहिँ होइन है। त्यो कारणले हाम्रो एजेन्डा हेर्नुहोस्, मुख नहेर्नुहोस्, त्यो हेरेर चाहिँ आउनु होला। त्यही कारणले हामी अगाडि बढ्न जरुरी छ, आन्दोलन गर्न जरुरी नै छ।
मिराजजीलाई मेरो अर्को एउटा प्रश्न र के छ, तपाईँहरू जेनजीहरू एक ठाउँमा आएर एकसाथ भएर तपाईँहरू मिल्ने त्यो सम्भावना छ कि छैन?
हुन्छ ल, अब यति नै ल, एउटा क्वेसन
तपाईँहरू किन एकसाथ भएर मिलेर चाहिँ अगाडि बढ्न सक्नुहुन्न? एकले अर्कालाई चाहिँ किन तपाईँहरू स्वीकार्न सक्नुहुन्न? र अब तपाईँहरू एकसाथ मिलेर अगाडि बढ्दा चाहिँ अझ एकतामा अझ तपाईँहरूको थप मजबुत हुन्थ्यो कि भन्ने मलाई लाग्छ। र तपाईँहरू किन मिलिराख्नु भएको छैन खासमा भनिदिनुहोस्।
होइन, यस्तो हो तपाईँको, अब हेर्नु एजेन्डा अगाडि राखिसक्यो, मिल्न हामीलाई कोहीसँग अप्ठ्यारो होइन। यदि एजेन्डामा सहमति हुन्छ, देशका हित लागि सहमति हुन्छ भने हामी जोसँग, हाम्रो छाती ठुलो छ है, त्यसमा दुई मत छैन, हामी जोसँग पनि सहकार्य गर्न तयार छौँ। Thank you. म यति भन्दै भोलि माइती घरमा 11 बजे भेटौँला।